सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत हेटौडामा 2.5 मेगावाट क्षमताको ग्रिन हाइड्रोजन प्लान्ट पाइलट परियोजनाका रूपमा निर्माण गर्ने घोषणा गरेको छ। यो परियोजना कार्यान्वयनमा आए कुलेखानी जलाशयबाट जलविद्युत उत्पादनपछि बाँकी रहेको पानी प्रयोग गरेर ग्रिन हाइड्रोजन उत्पादन गरिनेछ। प्रारम्भिक अनुमान अनुसार यस प्लान्टबाट वार्षिक 335देखि 440 टनसम्म ग्रिन हाइड्रोजन उत्पादन गर्न सकिनेछ। पानीमा दुई भाग हाइड्रोजन र एक भाग अक्सिजन हुन्छ। सामान्य अवस्थामा यी तत्त्व छुट्टा छुट्टै हुँदैनन्। बिजुलीको सहायताले पानीलाई हाइड्रोजन र अक्सिजनमा विभाजन गर्ने प्रक्रियालाई इलेक्ट्रोलाइसिस भनिन्छ। यही प्रक्रियाबाट उत्पादन गरिएको हाइड्रोजन यदि जलविद्युत, सौर्य वा वायु जस्ता स्वच्छ ऊर्जाको प्रयोग गरेर निकालिएको हो भने त्यसलाई ग्रिन हाइड्रोजन भनिन्छ। यसको सबैभन्दा ठूलो विशेषता के भने उत्पादन प्रक्रियामा कार्बन उत्सर्जन हुँदैन। यसको उपउत्पादन केवल अक्सिजन हुन्छ। विश्वमा अहिले मुख्य तीन प्रकारका हाइड्रोजन उत्पादन हुन्छन्। कोइला वा प्राकृतिक ग्यासबाट उत्पादन हुने ग्रे हाइड्रोजन, कार्बन नियन्त्रण प्रविधि सहितको ब्लू हाइड्रोजन र पूर्ण रूपमा नवीकरणीय ऊर्जाबाट उत्पादन हुनेलाई ग्रिन हाइड्रोजन भनिन्छ। विश्व अहिले जलवायु परिवर्तनसँग जुधिरहेको छ। यही कारण अधिकांश विकसित राष्ट्रले ग्रिन हाइड्रोजनलाई भविष्यको स्वच्छ इन्धनका रूपमा प्राथमिकता दिएका छन्। हाइड्रोजन प्रयोग मुख्यतः दुई तरिकाले हुन्छ। पहिलो, फ्युल सेल प्रविधि मार्फत गाडी चलाउने, दोस्रो, सिधै इन्धनका रूपमा जलाएर ऊर्जा उत्पादन गर्न। हाइड्रोजनबाट चल्ने सवारी साधनबाट कालो धुवा निस्कदैन। बाहिर निस्कने वस्तु केवल पानीको बाफ हुन्छ। इन्धन भर्न पनि पेट्रोल भरे जस्तै केही मिनेट मात्रै लाग्छ। साना गाडीका लागि ब्याट्री उपयुक्त भए पनि लामो दूरीका ट्रक, बस, पानी जहाज तथा केही औद्योगिक क्षेत्रमा हाइड्रोजन बढी प्रभावकारी विकल्प मानिएको छ। युरोपेली सङ्घले सन् 2030सम्म 1 करोड टन ग्रिन हाइड्रोजन उत्पादन र थप 1 करोड टन आयात गर्ने लक्ष्य राखेको छ। भारतले नेसनल ग्रिन हाइड्रोजन मिसन अन्तर्गत वार्षिक 50 लाख टन उत्पादन गर्ने योजना अघि बढाएको छ। चीनले पनि ठूलो क्षमताका इलेक्ट्रोलाइजर निर्माण गर्दै हाइड्रोजन उद्योग विस्तार गरिरहेको छ। जापानले त हाइड्रोजनबाट चल्ने व्यावसायिक कार बजारमै ल्याइसकेको छ। यस्तो अवस्थामा नेपाल पनि सम्भावनायुक्त देशका रूपमा हेरिएको छ। नेपालसँग प्रशस्त जलस्रोत छ। जलविद्युत उत्पादनका लागि ठूलो सम्भावना छ। वर्षायाममा खेर जाने अतिरिक्त बिजुलीलाई ग्रिन हाइड्रोजन उत्पादनमा प्रयोग गर्न सकिन्छ। हाइड्रोजन उत्पादनका लागि चाहिने अर्को मुख्य कच्चा पदार्थ पानी हो। नेपालमा स्वच्छ पानीको अभाव छैन। त्यसैले कच्चा पदार्थका हिसाबले नेपाल आत्मनिर्भर छ। यसका साथै भारत र चीन जस्ता विशाल बजार नेपालको छिमेकमै छन्। यदि नेपालले प्रतिस्पर्धी मूल्यमा ग्रिन हाइड्रोजन उत्पादन गर्न सक्यो भने निर्यातको सम्भावना पनि खुल्न सक्छ। हरेक वर्ष नेपालले पेट्रोलियम पदार्थ आयात गर्न ठूलो रकम खर्च गर्छ। भविष्यमा लामो दूरीका सार्वजनिक यातायात र उद्योगहरूमा ग्रिन हाइड्रोजनको प्रयोग विस्तार गर्न सकिए आयातमा निर्भरता घटाउन सकिन्छ। यस्तै युरिया मल उत्पादनका लागि आवश्यक एमोनिया बनाउन पनि हाइड्रोजन आवश्यक पर्छ। नेपालमै ग्रिन हाइड्रोजन उत्पादन हुन सके भविष्यमा स्वदेशमै रासायनिक मल उद्योग सञ्चालन गर्ने सम्भावना बलियो बन्न सक्छ। यद्यपि चुनौती पनि कम छैनन्। हाइड्रोजन उत्पादनका लागि ठूलो लगानी आवश्यक पर्छ। यसको सुरक्षित भण्डारण र ढुवानीका लागि अत्याधुनिक प्रविधि चाहिन्छ। नेपालमा यस सम्बन्धी कानुनी र प्राविधिक संरचना अझै प्रारम्भिक अवस्थामा छन्। सरकारले ग्रिन हाइड्रोजन नीति ल्याए पनि लगानी आकर्षित गर्ने स्पष्ट कानुनी व्यवस्था, सुरक्षा मापदण्ड र व्यावसायिक कार्ययोजना अझै प्रभावकारी रूपमा कार्यान्वयन हुन बाँकी छन्। हेटौडामा निर्माण हुने 2.5 मेगावाटको पाइलट परियोजना सफल भए नेपाल केवल जलविद्युत उत्पादन गर्ने देशमा सीमित रहने छैन। स्वच्छ इन्धन उत्पादन र सम्भावित निर्याततर्फ पनि ढोका खोल्न सक्छ। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।